लेजी प्यारेन्टिङ वा अल्छी बाउ आमा तिनीहरू हुन् जसले चाहिँ बच्चा चकचक गर्छ हैन, र बच्चाको टेम्पर ट्यान्ट्रम्स कम गराउनलाई हैन मोबाइल फोन, स्क्रिन, आइप्याड दिन्छन्, जङ्क फुड जस्तै उदाहरणको लागि चिप्सहरू इत्यादि जङ्क फुडहरू दिन्छन्। यो गरेर तपाईँलाई क्षणिक रूपमा त फाइदा होला, तपाईँको बच्चा एकछिन चकचक नगर्ला, तपाईँलाई बच्चाले स्क्रिन आउँदै भात खुवाउनु होला, के गर्नु होला, एकछिन त बच्चा चकचक नगर्ला, तर पछि गएर त्यसले के असर पार्छ, लङ टर्ममा त त्यसले असर त पार्छ। नम्बर 1 स्क्रिनबाट सुरु गरौँ। तपाईँको बच्चाले धेरै आइप्याड, मोबाइल हेर्छ, त्यसले तपाईँको बच्चाको इमोसन हाइज्याक गर्छ, जसले गर्दा तपाईँको बच्चाले आफ्नो भावनालाई कन्ट्रोल गर्न सक्दैन। पछि गएर उसले फ्रस्ट्रेसन पर्दाखेरि फ्रस्ट्रेसन कन्ट्रोल नगर्ने हैन, रिसा हुने हैन, अरू मान्छेसँग कसरी बोल्ने हैन, सोसियल इन्टरेक्सन कसरी गर्ने हैन, प्रस्ताव कसरी राख्ने, यो कुराहरूको उसको चाहिँ कम हुँदै जान्छ। नम्बर 2 मा ध्यान कम हुन्छ। ध्यान कम भयो भने पढाइ कम हुने भइहाल्यो हैन, बच्चाको एकाडेमिक पर्फर्मेन्स कम हुन्छ। अब तपाईँले स्क्रिन देखाउँदै चिप्स खुवाइराख्नु भएको थियो, के हुन्छ त्यसले गर्दा तपाईँको बच्चाको मोटोपन बढ्दै जान्छ हैन, र त्यो खानेकुराहरू हेल्दी पनि हुँदैन हैन। त्यही भएर लेजी प्यारेन्टिङ, अल्छी नहुनुहोस् के, अलिकति आफ्नो एफर्ट दिनुहोस् के बच्चालाई। गाह्रो हुन्छ हो, मैले बुझेँ, तर तपाईँको बच्चासँग खेल्नुहोस् हैन, अल्टरनेटिभ घुमाउन लिएर जानुहोस् हैन, बेड टाइममा चाहिँ जस्तै मोबाइल फोनहरू स्क्रिनहरू नदिनुहोस् हैन, 8 बजेपछि वाइफाई बन्द गर्नुहोस् हैन। तपाईँको बच्चालाई तपाईँ चाहिएको छ कि यी चिप्स र स्क्रिनहरू चाहिएको छैन है। जति तपाईँलाई बच्चालाई समय दिनुहुन्छ तपाईँको बच्चा त्यति नै रिफाइन्ड हुँदै जान्छ। हस् त, नमस्ते।